यदि रवि लामिछानेमाथि कडाभन्दा कडा अनुसन्धान गर, दोषी छ भने कडा कारवाही गर।
हजुर।
तर रवि लामिछानेलाई मात्रै होइन, अरू वडा अध्यक्षदेखि लिएर राष्ट्रपतिसम्मको र भाइटल पोस्टमा बसेका, प्रहरी प्रशासन सम्हालेका, सेनाको सम्बन्धमा सम्हालेका, भाइटल पोस्टमा बसेका सबको सम्पत्ति शुद्धिकरणमा लानु पर्यो।
हजुर।
रवि लामिछानेको मात्रै होइन, रवि लामिछानेलाई कडा छानबिन गर, यदि दोषी हो भने कडा कारवाही गर, निर्दोष हो भने 84मा प्रधानमन्त्री बनाऊ भनेर आह्वान गर्छु म। मेरो कुरा क्लियर छ।
त्यसो भने तपाईँलाई पनि शङ्का छ रवि लामिछाने दोषी हुन् भन्ने?
त्यो दोषी निर्दोषी भन्ने सम्माननीय प्रधान न्यायाधीश न्यायाधीशज्यूहरूको हातमा छ अहिले रवि लामिछानेको भविष्य र उहाँको पार्टीको भविष्य। कुरा बुझ्नुभयो भएन?
हजुर।
अब एउटै कुरा यहाँ के हो भने नि, यदि तिमी चम्किन चाहन्छौ भने, यदि तिमी सूर्य जस्तै चम्किन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक, जसरी अहिले रवि लामिछाने जलिराखेको छन्।
वाह, क्या खतरा, हेर्नुहोस् त।
बस बुझ्नुभयो?
यदि तिमी चम्किन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक, रवि लामिछाने जलिरहेका छन्।
चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। झन् उहाँको पार्टी र आम नेपाली जनताहरू जलेको छन्।
यो तपाईँको
किन भने नि तपाईँको ऊभन्दा धेरै भ्रष्टाचार गर्ने मान्छेहरू, धेरै सहकारी ठगहरू आफ्नालाई बचाएर हिजो मात्रै एमालेको एकजना लेखा समितिको सभापतिको मुखबाट मैले सुनेको, उहाँले बोलेको, तपाईँको श्रीमतीलाई पक्राउ पुर्जी जारी भएको छ, अहिले उहाँ कहाँ हुनुहुन्छ भनेर सोद्धा उहाँले के जवाब दिएको थाहा छ? उहाँलाई नै सोध्नुहोस् न तपाईँ भनेर जवाब दिएको। लोग्ने नेता हुने, स्वास्नी सहकारीको अध्यक्ष बन्ने, अनि त्यहाँबाट राष्ट्र ब्याङ्कको पैसा लाने, युवा स्वरोजगारको पैसा लाने, राष्ट्रिय सहकारी ब्याङ्कको पैसा लाने, अनि त्यो पैसा चाहिँ अपचलन गर्ने, अनि चुनावमा खर्च गर्ने। अब हेर्नुहोस्, फक्कटमा सहकारीका सञ्चालक समितिका मान्छेहरू डुबेको छन्। त्यो सहकारीको सञ्चालकमा बसेका मान्छेहरूले पैसा कर्जामा पनि त लगाएको होला नि त, त्यो पैसा उठाउने पनि त वातावरण बनाइदिनु पर्छ नि सरकारले, होइन?
त्यो पनि हो।
सहकारीलाई मात्रै दोष मात्रै दिन हामी गल्ती गर्दैछौँ है। हिजो हामीले अनुमति दियौँ सहकारीमा, होइन? कोठै पछि सहकारी खोल्ने अनुमति दियौँ, कमी कमजोर त सरकारको थियो नि, होइन? अब रवि लामिछानेलाई थुन्नलाई संसदीय छानबिन समिति बनाउने सरकारले यो गरिब सहकारी पीडित 75 लाख पीडितको पैसा उठाउने संसदीय छानबिन समिति किन बनाएन भन्ने मेरो एउटा प्रश्न। अर्को प्रश्न, रवि लामिछानेको संसद पद गयो है, निलम्बन भयो
गयो, निलम्बन भयो। म त्यो भन्दैछु, त्यसमा आउँदैछु म। यो तपाईँको जो कुरा भन्नुभयो नि, यो कार्यकर्ताहरू जलिरहेका छन् भन्नुभयो नि, किन नेपाली जनता रवि लामिछानेको पक्षमा जलेका छैनन्, कार्यकर्ता मात्रै जलेका छन्?
होइन?
यस्तो यो पक्षपाती कुरा गर्न पाइन्छ तपाईँले?
पहिला सुन्नु न, मैले के भनेको, तपाईँले के बुझ्नुपर्छ भने ठ्याक्कै यो यदि तिमी चम्किन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक भनेको के हो भने, जसरी अहिले रवि लामिछाने जलेको छन्, तिमी रवि लामिछानेलाई प्रशस्त मात्रामा छानबिन गर, होइन?
जस्तै जल्न सिक।
दोषी छन् भने कारवाही गर, निर्दोष छन् भने चाहिँ रविलाई 84मा प्रधानमन्त्री बनाऊ भने हो।
ए, रवि प्रधानमन्त्री?
र अर्को कुरा, प्रधानमन्त्री बनाऊ, कसले भोट दिएपछि बन्ने भयो? नेपाली जनताले भोट दिएपछि बन्ने भयो है।
तपाईँले हिरालाल भुजेलले पनि भोट दिनु पर्यो नि।
अब मेरो कुरा अर्को छ क्या, म चाहिँ संसदीय व्यवस्था मान्दिनँ नि त,
तपाईँले भोट दिने नदिने भए यस्तो किन सपोर्ट गर्नु भएको छ उहाँको?
म त यो संसदीय व्यवस्था मान्दिनँ हजुर।
तपाईँले भोट नदिने भए किन तपाईँले उहाँको सपोर्ट गर्नुभएको छ?
किन सपोर्ट गरेँ मैले थाहा छ? राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सिक्नुपर्छ। यदि त्यो हामीले गरेनौँ भने नेताहरू सच्चिँदैनन्, होइन? हिजो त्यस्तो दुःख गरेर आएका नेताहरू आज सब गुमनाम छन्, होइन? यहाँ तपाईँको 18 वर्षसम्म जेल बसेका नेताहरू छन्, थाहा छ तपाईँलाई? मोहन विक्रम सिंह भन्ने 18 वर्ष जेल बसेको है।
18 वर्ष ए जेल बसेपछि नेता हुन सकिन्छ भन्ने कन्सेप्ट हजुरसँग पनि रहेछ।
त्यो जेल बसेर नेता हुने होइन, तपाईँको हिजोको राज्य सत्ता सामन्ती राज्य सत्ता थियो, अहिले पनि त्यही सामन्ती राज्य सत्ता छ। तपाईँले हेर्नुहोस् कति राम्रो भाषा लेखिदिनु भएको छ संविधानमा, के लेखिदिनु भएको छ भने सङ्घीय लोकतान्त्रिक गणराज्य, अनि हाम्रो दिशा चाहिँ कहाँ समाजवाद। अब अहिले रवि लामिछाने माथि उहाँको संसद पद खारेज भयो नि, हिजो एमालेका है नाम नभनौँ है, एमालेका ज्यान मुद्दा लागेका मान्छे संसदभित्रै थिए, अनि उनको चाहिँ मुद्दा दर्ता हुने बित्तिकै इमिडिएटली तुरुन्तै उहाँको संसद पद किन खारेज गरियो र टेकबहादुर गुरुङको किन गरिएन?
किन उहाँलाई पनि त निलम्बन गरिएको थियो नि, टेकबहादुर गुरुङलाई गरिएको थियो नि।
है है थिएन नि यो, तपाईँलाई थाहै रहन्छ, थाहै रहन्छ तपाईँलाई।
तपाईँ अध्ययन गर्नुहुन्न क्या हो? अध्ययन गर्नुहुन्छ कहिले? उहाँलाई भ्रष्टाचारको दोषी ठहराइसकेपछि विशेष अदालतले उहाँको पद निलम्बन गर्यो, फेरि सफाइ पाइसकेपछि सर्वोच्चबाट उहाँको पद अहिले फर्कियो।
त्यो होइन,
याद छैन तपाईँलाई?
तपाईँलाई बरु थाहा रहन्छ, अध्ययन गरेर आउनुहोस् मसँग अन्तर्वार्ता लिनलाई, बुझ्नु
होइन, उहाँ त अहिले संसद पद हुनुहुन्छ नि, अनि कसरी हुनुभयो संसद पदमा?
कुरा त बुझ्नुहोस् न, कुरा नै नबुझिकन बोलेर हुन्छ त।
कुरा तपाईँले बुझ्नु भएन।
तपाईँले के बुझ्नु पर्यो भने उहाँ चाहिँ तपाईँको जब यो भिरकुटी मण्डलको जग्गाको बारेमा होइन, उहाँ भ्रष्टाचारमा अहिले पनि मुद्दा विचाराधीन छ।
हजुर।
कुरा बुझ्नुभयो भएन? हत्याराहरूको मुद्दा सर्वोच्च अदालतमा जस्ताको तस्तै छ, बलात्कारीहरू संसद बनेर बसेको छन् होइन। रवि लामिछानेको मुद्दा दर्ता हुने बित्तिकै के भयो थाहा छ? उनको संसद पद गयो यति छिटो होइन।
के भयो? निलम्बन भए हुन्, संसद पद त गया होइन नि, निलम्बन भएको पद।
अब उहाँले त फाइनल यति छिटो हुँदैन के सर, अहिले एमालेको भए हुँदैन त, काङ्ग्रेसको भए पनि हुँदैन त्यो, तर रवि लामिछानेको यति छिटो किन भयो?
हुँदैन,
सबैभन्दा अन्याय भनेको कानुनले गर्छ, बुझ्नुभयो?
कानुनले गर्छ।
सबैभन्दा अन्याय भनेको कानुनले गर्छ। रवि लामिछाने एउटै प्रकृतिको मुद्दामा होइन, कहिले पोखरा, कहिले चितवन, कहिले नवलपरासी, कहिले पर्सा, कहिले काठमाडौँ, एउटै मान्छेलाई 50 ठाउँमा घुमाउने कस्तो कानुन छ हाम्रो देशमा? एउटै मुद्दा, एउटै प्रकृतिको मुद्दा है।
होइन, जिल्ला जिल्लामा मुद्दा परेको थियो नि।
यो त सर सुन्नुहोस्, जिल्ला जिल्लामा मुद्दा परेको छ भने होइन एकै ठाउँमा बोलाएर गर्न सकिन्छ नि त। यो त मानव अधिकारको विरुद्ध छ, बुझ्नुभयो? यो जनता एउटा गृहमन्त्री जस्तो मान्छेलाई त त्यस्तो छ भने अरू थुनुवाको हालत के होला? प्रहरी प्रशासनले कसरी राखे होला? नेपालको प्रहरी त जनताको साथी भनिन्छ नि, के जनतालाई दुःख दिने?
छ नि।
जनतालाई दुःख दिनेलाई ड्रेस लगाएको नेपाली जनताले कर तिरेको पैसाले, यो गलत छ। हेर्नुहोस्,
ल, यो भन्दै गर्दा म तपाईँलाई के भन्छु भने पग्नुहोस्, भ्रष्टाचार गर्नेहरू देशका धमिरा हुन्, जसले गर्दा आज देश अविकसित भएको छ।
सुन्नुहोस्, अर्को
जबसम्म भ्रष्टाचार निर्मूल हुँदैन तबसम्म देश विकास हुँदैन भन्ने महान भनाइहरू यहाँ राख्छु। यसै क्रममा होइन, यी जति नेताका सम्पत्ति शुद्धिकरणहरू भइरहेछन् नि, अहिलेसम्म जो ठुला पार्टीका सम्पत्ति शुद्धिकरण हुनुपर्ने भनेर संविधानमा लेखिएको छ नि, भएको छ आजसम्म देख्नु भएको छ कि सुरुमा रवि लामिछानेको मागिएको हो?
सुन्नुहोस् है, रवि लामिछानेको मुद्दामा चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा पर्ने बित्तिकै उनको संसद पद चाहिँ गयो है, तर अरूको त गएको छैन।
गयो गयो।
त्यहाँ ज्यानमा र मुद्दा लागेका मान्छेहरू छन् होइन।
त्यहाँ यस्तो हुन्छ अरे, अभियोग दर्ता भयो भने निलम्बनमा राख्नु त एकचोटि होल्डमा बस है भन्नुपर्छ भन्ने कुरो गरे, त्यसमा के हो र?
सुन्नु न, सुन्नु न, त्यो जब फौजदारी मुद्दा लाग्छ नि, फौजदारी मुद्दा लागेका मान्छे जस्तै तपाईँ माओवादीको अग्निप्रसाद सापकोटालाई लिन सक्नुहुन्छ, उहाँलाई लिन सक्नुहुन्छ है, उहाँ त पदमै हुनुहुन्छ, सभामुखै उहीँ हुनुभयो होइन।
हजुर। हजुर, भन्नुहोस्। त्यति बेला
त्यस्तै रौतहटमा 28जना मान्छे मरे, ती मार्ने मान्छेहरू त जीवित छन् त, उहाँहरूप्रति खोइ उहाँहरू त सभासद हुनुहुन्छ भनी।
हो। यो
अब अर्को यहाँ सुन्नु न,
एकछिन यो सरकारको कमजोरी हो, म मान्छु। किनभने जसले गल्ती अपराध गर्यो त्यसलाई यो पार्टी ऊ पार्टी नभनेर जेलमा ठुस्नै पर्छ, यो म मान्छु। तर यहाँनिर तर भन्ने आउला नि, अनि रवि लामिछानेलाई मात्र अहिले चाहिँ एउटा अनुसन्धानको घेरामा लिएर के यो थिति बसाल्न लागेका हुन् कि प्रतिशोध गर्न लागेका हुन्, के छ तपाईँलाई?
होइन, पहिलो नम्बर कुरा यो राजनीतिक प्रतिशोधका आधारमै गरियो। यो रवि लामिछानेलाई सम्मान्य अदालतबाट उहाँले होइन सफाइ नदिनुहोस्, तपाईँ तारिकमा छोड्नुहोस् अथवा ढलोटीमा छोड्नुहोस्, बाहिर राखेर पनि त मुद्दा गर्न सकिन्छ। रवि लामिछाने भागी जाने होइन, प्रमाण नष्ट गर्ने अवस्था होइन। यो अवस्थामा बाहिर राखेर पनि उनको सम्पत्ति सबै रोका गर्नुहोस्, सम्पत्ति रोका गर्नुहोस् र राज्यले उनले अपचलन गरेको प्रमाण देखाउनुहोस् होइन।
हजुर।
अनि उनको सम्पत्ति शुद्धिकरणमा जब लग्यो नि, केपी शर्मा ओलीको सम्पत्ति शुद्धिकरणमा मुद्दा मैले हालेँ भने उहाँ के हुने, कति जाने कि नजाने?
कस्तो कुरा गर्नुहुन्छ? उहाँले त जनतालाई बाँडिदिनु भयो अरे, एउटा पनि छैन उहाँ भन्नुहुन्छ नि, उहाँ एउटा पनि छैन अरे, छैन, आफूसँग एउटा पनि छैन, सबै दान दिइसक्नुभयो उहाँले।
सुन्नु न, त कसले के छैन भने त्यो सबै हावा कुरा हो, जनता भ्रममा परेको छन् होइन।
अनि किन आयो त न्युज?
न्युज त तपाईँ यो न्युजको के विश्वास छ?
न्युज किन आयो ल भन्नुहोस्।
सुन्नु न, न्युज त
केपी शर्मा ओलीको नाम लिनुभयो सम्माननीय प्रधानमन्त्रीज्यूको, होइन? जेलमा होला नि, याद गर्नु।
तपाईँले भनेर म मान्दिनँ नि हजुर। जेलमा त म जान तयार छु त, बोल्दैमा जेलमा लाने दम छ
किन दुर्गा प्रसादले बोले जेल लिए, रविले बोले जेल लिए, तपाईँले पनि भोलि हिरालाल भुजेललाई जेलमा भेट्न पाइएला।
होइन नि। दुर्गा प्रसाईको कुरा अर्कै हो, दुर्गा प्रसाईको कुरा अर्कै हो। सुन्नु सुन्नु, म एउटा कुरो के भनौँ भने नि, केपी शर्मा ओलीको मैले विरोध गरेको होइन नि,
ए डराउनु भयो अहिले, फेरि डराउनु भयो तपाईँ, डराउनु भयो।
सिस्टमको कुरा हजुर। केपी शर्मा ओली भनेको व्यक्ति हो, कुरा बुझ्नु भएन। एमाले भनेको पार्टी हो, कुरा बुझ्नुभयो। शेरबहादुर देउपा भनेको व्यक्ति हो, काङ्ग्रेस भनेको पार्टी हो।
काङ्ग्रेस पार्टी हो, प्रचण्ड व्यक्ति हो, माओवादी पार्टी हो, त्यही हो, छिटो गर्नु न।
सुन्नु न, पार्टी हो। छिटो गर्नमा किन हाम्रो चाहिँ समय हुँदैन र? तपाईँ आउने बित्तिकै सबै तपाईँ प्रश्नको जवाब सुन्ने धैर्य राख्नु होला है।
समय ल ल ठिक छ, ठिक छ, ल भन्नुहोस् भन्नुहोस् ल।
प्रश्नको धैर्य राख्नु पर्यो नि त, प्रश्नको उत्तर सुन्ने धैर्य त राख्नु पर्यो। तपाईँ त मसँग उत्तर लिन आउनुभएको हो नि होइन। कुरा के हो भने नि तपाईँको 2007 सालदेखि 2017 साल हुँदै 2026 साल हुँदै 2036 साल हुँदै है, 36 साल हुँदै तपाईँको 46 साल हुँदै 62 63 हुँदै आज यहाँसम्म आइपुग्दा नेपाली जनता गरिब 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 गरिब। अब मेरा टाउका देखाएर, नेपाली जनताका टाउका देखाएर विदेशबाट ऋण ल्याएर जनतालाई ऋणमा डुबाएर होइन, अनि त्यो भ्यू टावर बनाउने, अनि त्यो कुन कुन क्षेत्रमा उत्पादनमा लगाइयो त्यो जनतालाई देखाउनु पर्दैन।
तपाईँ अलि
त्यो भ्यू टावरमा बसेर जुठेलो हेर्ने,
कहिले केपी शर्मा ओलीले
त्यही त भन्दैछु त म।
प्रधान
तपाईँ एउटा कुरा बुझिहाल्नु, सधैँभरि केपी शर्मा सधैँ मेरो कुरा बुझ्नु न, सधैँ सुन्नु सुन्नु सुन्नु, सधैँ मेरो कुरा बुझ्नुहोस्।
किन औँलो किन ठडाउनु भयो? मलाई औँलो किन ठडाउनु भयो? त्यो औँलो तल गर्नुहोस्, औँलो तल गर्नुहोस्, औँलो तल गर्नुहोस्, औँलो किन ठडाउनु भयो? औँलो किन ठडाउनु भयो?
यस्तो कस्तो फाल्टुको प्रश्न सोध्नुहुन्छ भने तपाईँ यस्तो कुरा नसोध्नुहोस् है मलाई। तपाईँ एउटा कुरा बुझ्नुहोस्, जनतालाई 81,000 ऋण लगाएर भ्यू टावर बनाएर होइन, अनि आफ्नो फोटो राखेर केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउपा होइन लगायत माधव नेपाल, झलनाथ खनालको बाउको सम्पत्ति हो देश मजदुरले बनाइसकेपछि त्यो ती जुन जति पनि सामाजिक संरचना हुन्छ त्यहाँ मजदुरको फोटो हुनुपर्ने कि नपर्ने? म चाहन्छु त्यहाँ मजदुरको जसले जसले बनायो, जसले बालुवा बोक्यो, जसले गिटी कुट्यो, जसले सिमेन्टी बोक्यो, त्यसको पो फोटो राख्नुपर्छ त्यहाँ।
ए भ्यू टावरमा
चाहे जेसुकै सामाजिक संरचना बन्दा होइन, आफ्नो पनि राख, तर मजदुरको खोइ, मजदुरको खोइ
ए अनि रवि लामिछानेले भ्यू एकछिन एकछिन ठिक छ, मजदुरको राख्नुपर्ने उनीहरूले गल्ती गरे, ठिक छ, म पनि पर्ने, तर म एउटा
होइन, पर्ने कि नपर्ने भन्नु। जसले सिमेन्टी बोक्यो, जसले बालुवा बोक्यो, जसले चाहिँ तपाईँको ढुङ्गा कुट्यो, गिटी कुट्यो, उसको पो तस्बिर राख्नुपर्छ त त्यहाँ। यो झलनाथ खनालको बाउको सम्पत्ति हो नेपाल र उसको फोटो टाँग्ने। हेर्नुहोस्,
पूर्व प्रधानमन्त्रीलाई त्यसरी नबोल्नुहोस्, पूर्व प्रधानमन्त्रीलाई सम्मान गर्नुहोस्।
तपाईँ मेरो कुरो बुझ्नुहोस् त, बरु तपाईँ चाहिँ डराएर आउनुभएको रहेछ मलाई अन्तर्वार्ता।
तपाईँ
तपाईँलाई मैले बार बार भन्छु कि लिन नआउनुहोस् भनेर, तपाईँ आएको आइ गर्नुहुन्छ है।
होइन नि, नदिनु न, नदिनु न अन्तर्वार्ता
तपाईँको मेरो कुरा बुझ्नु न, तपाईँलाई म नदिन पनि सक्छु, त्यो मेरो व्यक्तिगत विचारका कुरा हुन्।
नदिनु न।
सुन्नु न, मैले नदिएपछि तपाईँको मेरो कुरा पनि जाँदैन नि, तपाईँलाई पनि अलिक डेभलप हुने होइन, सिक्ने अवसर पनि आउँदैन नि त होइन।
तपाईँलाई हामी अनुरोध गर्छौँ, तपाईँले दिनुहुन्छ, दिने मन लागेन नदिनुहोस्।
सुन्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, नदिन पनि सक्छु नि म, होइन, तपाईँ क्यामेरा बन्द गर्नुहोस्, अहिले हिँड्छु म, मलाई के छ होइन।
अहिले हिँड्न सक्नुहुन्छ? खै हिँड्नु त, खै हिम्मत हेरौँ, हिम्मत हेरौँ।
त्यतातिर नजानुहोस्, त्यतातिर नजानुहोस्, यहाँ मेरो कुरा बुझ्नुहोस्। म तपाईँ कुकुर भयो भनेर तपाईँले कुकुरले मेरो खुट्टा टोक्यो भने म कुकुर खुट्टा जाने टोक्न जाने मान्छे होइन नि, तपाईँलाई त ठाउँमा ल्याउँछु म।
म कुकुर होइन नि, म त मान्छे हुँ।
तपाईँले आफ्नो व्यवहारहरू प्रश्न सोद्धाखेरि होइन सत्यमा तथ्यमा होइन टेकेर प्रश्न सोध्दै गर्नुहोस् अनि जवाब पाउनुहुन्छ क्या।
होइन, तपाईँ पूर्व प्रधानमन्त्रीहरूलाई उ गर्नुहुन्छ के, होच्याउनुहुन्छ, त्यसैले भने हो। गाली गर्नुहुन्छ के, नगाली गर्नुहोस् भने हो मैले। सभ्य भाषामा बोल्नुहोस् पो भने हो त। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हाम्रो देशको अग्रजहरू हो नि उहाँहरू। बरु चुनावमा भोट नदिउँ न उनीहरूलाई, अनि गाली गरेर हुन्छ त भन्न खोजे त्यही हो।
तपाईँको वाक स्वतन्त्र किन आएको?
गाली गर्नलाई आया होइन नि, सब स्वस्थ आलोचना गर्नको लागि आएको।
बास अनि यो स्वस्थ त भने नि, स्वस्थ त भने नि।
अनि तपाईँले झलनाथको बारेमा अलि बोल्नुभयो नि त।
म त एकजना पनि मान्छेलाई उहाँहरूले जति पनि गर्नु पनि संविधान बनाउनु भयो नि, यो संविधान तपाईँको इङ्ल्यान्डमा संविधानै छैन
न्युजिल्यान्डमा छैन, दक्षिण अफ्रिकामा छैन।
होइन, तिनवटा मुलुकमा संविधान छैन विश्वमा, कोही चलेको छ त? नेपालमा चाहिँ संविधान बनाउने, संविधान बनाउने, संविधान मात्रै बनाएर नि खालि तपाईँको डेभलप चाहिँ कहिले हुने, मेरो डेभलप कहिले हुने, आम नेपाली जनताको डेभलप कहिले हुने होइन? हजारौँ हजार युवा उहाँ मुसलमानको उहाँ गाई काट्ने र बाख्रो काट्ने, खेतीमा काम गर्ने होइन, पसिनै पसिना 45 डिग्रीको भनेर हामी सबै भन्छौँ, यिनै प्रधानमन्त्रीहरू भन्छन्। रोजगार चाहिँ खोइ त युवालाई, खोइ रोजगार युवालाई?
त्यही त, प्रधानमन्त्रीलाई सबै भाषा बोलिदिनुहोस्, सबै भाषा, सबै।
तपाईँ सुन्नुहोस्, स्वास्थ्य सुन्नुहोस्, स्वास्थ्य शिक्षा रोजगारको मात्रै ग्यारेन्टी भनेर भने हो नि हामीलाई, खोइ आजसम्म भएको नेताहरूका दरबार र घरबार होइन, कालीसँग लभ गर्ने, सालीसँग लभ गर्ने, समानुपातिकमा स्वास्नीलाई कोटा दिने होइन, यो भएर देश भाँडिएको छ। अब त्यो त एउटा समस्या भयो। समाधान चाहिँ के भन्दा
रवि लामिछाने आउनुपर्छ भन्न खोज्नु भएको समाधान।
होइन होइन होइन, रवि लामिछाने आउनुपर्छ, छवि लामिछाने आउनुपर्छ भन्ने मेरो विषयवस्तु नै होइन होइन।
छवि लामिछाने होइन नि, छवि होइन नि लामिछाने, रवि मात्रै लामिछाने हो।
पहिला सुन्नुहोस् न, मेरो कुरा यति हो, मेरो कुरा यति हो, वडा अध्यक्षदेखि लिएर राष्ट्रपतिसम्मका र भाइटल पोस्टमा पनि सबैको सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्ने मान्छे खोज्दैछु म होइन।
तपाईँ हाल्नु न, सक्नुहुन्न, डराउनु भएको।
म हाल्न, म आफू नै वकिल होइन होइन, म सघाउने। अब चाहिँ सबको सम्पत्ति छानबिन गर्ने प्रक्रिया सुरु भयो, रबिदेखि सुरु भयो।
अब एकछिन तपाईँको एकछिन तपाईँको मैले न्युज देखेँ, बङ्गलादेशमा पनि छापिएको रहेछ हो।
कुरा बुझ्नु भयो भएन? अब अर्को
पूर्व प्रधानमन्त्री प्रचण्डको न्युज, तपाईँको न्युज बङ्गलादेशको भाषामा पनि छापिएको रहेछ, बङ्गलादेशको मिडियाले पनि छापेको रहेछ। यत्रो ठुलो मान्छे, यति सानो, यति मोटा कुरा गर्ने मान्छे यति सानो कुरामा डराउने होइन, कमसे कम स्वस्थ आलोचना नगर्ने, आत्तिएर गाली गरिहाल्ने, यो कहाँ किसिमको सभ्यता हो यो?
तपाईँले यत्रो मैले भाषा बोलेँ, तपाईँले एउटा कुरा पनि बुझ्नु भएन। तपाईँले पत्रकारिता पढेको छैन,
व्यवहारमा उतारेको छु।
व्यवहारमा उतारेको, पत्रकार पढेको होइन, ठिक छ, त्यसलाई पनि म मान्छु। तपाईँलाई मैले के भने अर्को कुरा नि भनौँ है, नेपालको राजनीतिक विषयवस्तुमा नेपालमा तपाईँको संविधानले तिनवटा मात्रै सरकार चिन्छ, बुझ्नुभयो?
त्यो भनिसक्नु भयो, नयाँ भन्नु न, पुरानै कुरा।
तपाईँलाई भन्दै तपाईँ नयाँ र पुरानो भन्ने त समस्या नै त्यही भयो।
अब चितवनमा चुनाव हुन्छ कि नै त्यो भन्नु न, चितवनमा चुनाव हुन्छ कि नै?
त्यो तपाईँको अब 5 दिनमा त्यसको फरफरक भइसक्छ।
कान्छा न्यायाधीशले, देशकै कान्छा न्यायाधीशले फैसला गरिसक्छन्।
अबको 5 दिनमा मलाई जहाँसम्म लाग्छ, किन थाहा छ, किन थाहा छ? अब रवि लामिछाने त राजनीतिक प्रतिशोधका आधारमा उनको संसद पद त खारेज गर्ने नै नियत हो होइन, रासोपालाई खत्तम गर्ने नै नियत हो। यो नियत कसको हो भन्दा काङ्ग्रेसको हो क्या, बुझ्नु भएन?
एउटा पार्टीलाई दोष नलाउनु न, व्यक्तिलाई भन्नु न, गृहमन्त्रीलाई भन्नु न।
तपाईँ खालि
तपाईँ जस्तो विज्ञ मान्छेले एउटा के सुन्ने, के सुन्ने?
सुन्नुहोस्, तपाईँ रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने मात्रै भन्नुहुन्छ होइन।
ल 100 चोटि रवि लामिछाने भन्नु त सक्नुहुन्छ।
अनि मेरो कुरा बुझ्नुहोस्, तपाईँले जीबी राईको कहिले कुरा निकाल्नुभयो?
त्यो सहकारीको पैसा अपचलन पहिलो मुद्दा त सहकारीको हो नि।
खोइ त जीवीलाई ल्याउनु पर्यो नि देशमा,
पहिलो मुद्दा किन नल्याए त
किन ल्याएनन्? अहिलेका गृहमन्त्रीले पनि ल्याएनन्, पहिलाका गृहमन्त्री रवि लामिछानेले पनि ल्याएनन्।
तपाईँको सुन्नुहोस्, सहकारी भनेको तपाईँको सहकारी भनेको पहिलो मुद्दा त रवि लामिछानेको सहकारी हो नि। त्यो मुद्दाको फरफरक नहुँदै तपाईँको सम्पत्ति शुद्धिकरणमा हाल्यो र उसलाई चाहिँ हालेकै दिनमा परेकै भोलिपल्ट है रवि लामिछानेको चाहिँ तपाईँको संसद पद चट बनाइदियो।
हो
भनेपछि यो कानुनी रूपमै अन्याय भयो भन्ने मेरो बुझाइ हो एक है। अर्को कुरा, त्यस्ता सभासदहरू त त्यहाँ त मेरो अनुमानमा 25 जनाभन्दा पनि बेसी छन्।
हो,
बलात्कारको मुद्दा लागेको, ज्यान मुद्दा लागेको होइन, केटी बेचेका होइन, यस्ता सभासदहरू अहिले पनि त्यहाँ छन् है।
त्यस्तालाई त निकाल्नुपर्छ नि संसदबाट। खोइ त तपाईँहरूले आवाज निकालेको।
अरूले खै त बास मेरो आवाज यही छ, जहिले पनि बुलन्द, जहिले पनि बुलन्द भइराखेको छ है।
अब रबिको कार्यकर्ता हुँदै हुनुहुन्छ भन्ने छ, के छ? तपाईँ हुनुहुन्छ, सदस्यता लिनुहुन्छ रबिको, रवि लामिछानेको?
को म रबिको कार्यकर्ता तपाईँ
तपाईँ चुनावमा उठ्दै हुनुहुन्छ भनेर जनताले चाहिँ तपाईँले हुनुहुन्छ कि नै?
सर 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 सर
के झाझा झाझा गर्नुभयो भन्नु न।
तपाईँले चुनावमा उठ्ने, मन्त्री बन्ने, सभासद बन्ने मात्रै राजनीति गर्ने हुँदैन, बुझ्नुभयो?
हुँदैन।
ऊ नानमान बिजुक्छेले किन प्रधानमन्त्री दिँदा अस्वीकार गरे होलान्? म आफैलाई होइन कृषि मन्त्री पटक पटक दिन 25 चोटि बोलाए, रामहर थापा बादल जिम्दैछन्, म किन गइनँ होला है?
अब रवि लामिछाने पीएम हुनुभयो भने तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँ मन्त्री हुनुहुन्छ होइन, सिधै भन्नु न, राजसभामा जाँदैछु भन्नु न, किन लुकाउनुहुन्छ?
त्यो होइन, त्यो होइन। रवि लामिछाने सुन्नु न, सुन्नुहोस्, म सर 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 तपाईँलाई बुझाउनै पर्छ, म आफ्नै हाम्रो कम्युनिस्ट पार्टी नेपालको संस्थापनको अध्यक्ष पनि हो, पार्टी म आफैले खोलेको हो।
राजसभामा जानुहुन्छ।
हाम्रो पार्टीले गाउँ गाउँमा कृषिलाई औद्योगिकरण गराउँछ।
भाकपा जस्तै हुने हो कि तपाईँ सीताराम येचुरीको पार्टी जस्तै हुने हो कि?
हामी चाहिँ सत्ता हामीलाई चाहिएन, हामीलाई यो देशमा कृषिलाई औद्योगिकरण गर्ने होइन, हामी त्यहाँ हो। तपाईँको कसले के गर्छ, सरकारले के गर्छ, अरू गुन्डाले के गर्छ, तस्करले के गर्छ म जान्दिनँ। यो नेपाल देश हो भनेको तस्करहरूले चलाएको, गुन्डाले चलाएको भनेर बुझ्नुहोस्। म यति बुझ्दछु, बुझ्नुभयो हो, अरू कुरा म केही पनि बुझ्दिनँ।
तपाईँ त्यति बुझ्नुहुन्छ। अब के होला, चितवनमा निर्वाचन होला कि के होला? रबिको पद खालान् यो पुराना दलले, के भन्नुहुन्छ?
अब त्यो चाहिँ सुन्नुहोस् है, म एउटा अनुरोध गरौँ सम्माननीय अदालत र न्यायाधीशज्यूहरूलाई, न्यायमूर्तिहरूलाई, अरूको त्यस्ता नजिरहरू यहाँ छन्। रवि लामिछानेलाई उहाँको कानुन बमोजिम गलत गरेको छ भने कडा निगरानी राख्ने, तर सही रहेछ भने त फेरि रवि लामिछाने त देशको हिरो हो नि, हो नि, हो नि।
हिरो हिरो मान्नुहुन्छ तपाईँ? फिल्म पनि खेल्नुहुन्छ होइन?
मैले परेन हजुर, मैले परेन, मैले परेन।
फिल्म खेल्ने हिरो जस्तै रवि लामिछाने भनेको तपाईँको भाषामा फिल्मको हिरो राजेश हमाल जस्तै।
आम नेपाली जनताले सुन्नुहोस्, आम नेपाल त्यो फिल्मको हिरो र राजनीति फरक विषय हो क्या,
अब मलाई यति आउँछ त, यही सोधेँ मैले।
बुझ्नु न। राजनीतिक भनेको वक्ररेखा हो, बुझ्नुभयो? कहिले जुत्ताको माला हुन्छ, कहिले फुलको माला हुन्छ, नेताले त्यो सहनुपर्छ। त्यही मान्छे नेतृत्व गर्छ, त्यही मान्छे त्यो उहाँ जेल जानुभयो भने सकभर मलाई लाग्छ उहाँ छुट्नुहुन्छ।
अब चितवनमा के होला के तपाईँको अनुमानमा? ए
न्यायमूर्तिहरूले सबै न्यायाधीशहरू हिलो छ्यापिएको हुँदैन, उहाँहरूको नि व्यक्तित्व हुन्छ, बुझ्नु भएन। अब एउटा जिल्ला न्यायाधीश र सर्वोच्चको न्यायाधीश त फरक फरक हुन्छ होइन।
फरक फरक हुन्छ।
त्यसो हुँदा उहाँले न्याय पाउनुहुन्छ, किनकि उहाँ जस्तो त यहाँ नेपाल लुटेका यहाँ लाखौँमा छन् यिनीहरूको। सुन्नुहोस्,
उहाँ जस्तो भन्नुभयो, सबै एउटै, रवि पुराना एउटै भन्नुभएको जस्तो भनेर भन्नुभयो नि, उदाहरण दिनुभयो।
जस्तो भने के भने नि, रवि लामिछाने जुन केसमा उहाँ अदालतमा मुद्दा विचाराधीन छ नि, त्यस्ता त यहाँ त लाखौँमा छन् नि होइन।
ए त्यो भन्न खोज्नुभयो।
मानव तस्कर मान्छेहरू त यो मन्त्री बनेका छन् नि, आज जेलमा हुनुपर्ने मान्छे मन्त्री बनेका छन् नि। जब बेचिन जहाँ पौडाउ परे तब यो सरकार गयो।
गयो।
अब अर्को कुरा बुझ्नुहोस्, कुनै पनि बिचौलियाको घरबाट सत्ता परिवर्तन भयो। विश्वमा यस्तो काहीँ छैन, विश्वमा यस्तो काहीँ छैन र हुँदैन। विचार मिल्नेसँग मात्रै सरकार बन्छ, विचार नमिल्नेसँग सरकार बन्दैन। त्यो संविधानमै लिखित छ। यदि बहुमत आएन भने अब के काङ्ग्रेस र एमालेको विचार मिल्छ त? उनीहरू त एकदमै कम्युनिस्ट हो, सर्वहारा वर्गको नेतृत्व गर्ने। काङ्ग्रेस त पुँजीपति हो, काङ्ग्रेसले त पुँजीपति व्यवस्थाको नेतृत्व गर्छ भन्ने विचार मिल्यो त। यसो हुँदा पनि यो सरकार अवैधानिक छ। प्रतिपक्ष खै अहिले?
कस्तो अवैधानिक भन्नुहुन्छ?
अहिले प्रतिपक्ष छ।
संविधानले त यो सरकारले चिनेको छ नि। हो, विचार मिलेन तपाईँको भनेको मैले माने, तर संविधानले चिनेको छ यो सरकार बन्न सक्छ भनेर सरकार चलाइरहेछन्, वैधानिक भइरहेछ, तपाईँ अवैधानिक भन्ने?
त्यो सुन्नु न, अर्को कुरा नि भन्नुहोस् त, सुन्नु न, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, त्यही हो पञ्चायती व्यवस्थाको अर्को स्वरूप भनेको।
ए अँ अँ
अहिले पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ होइन,
अँ अब जाँदा जाँदै हामी अन्तिम गर्छौँ, छोटोमा भनिदिनुहोस्, रवि लामिछाने 2084मा प्रधानमन्त्री पक्कै बन्छन् जेलको कारणले, जेल बसेका कारणले?
बन्दैन।
भन्दैनन् किन?
यहाँ तपाईँको पैसाको खेलोमेलो हुन्छ है नि, पैसाको खेलोमेलो हुन्छ।
अझ अनुमानित कुरा गर्नुभयो।
सुन्नु न, जहाँ जुन देशमा तपाईँको पैसाले मत किनिन्छ, एकैजना मान्छेलाई 20 चोटि मन्त्री बनाइन्छ, एकैजना मान्छेलाई 5 चोटि प्रधानमन्त्री बनाउने तपाईँ हामी जनता, हामी यस्तो जनता छौँ क्या। अहिले मैले चाहेको युवा, नयाँ युवालाई सुन्नु नि त, नयाँ युवालाई, नयाँ युवाको र अग्रजहरूको विज्ञहरूको समन्वयमा होइन यो देश चल्नुपर्छ, आम नेपाली जनताले यसरी मत दिनुपर्छ भन्ने भनाइ राख्दै यहाँहरूसँग बिदा भन्नुहोस् छिटो।
होइन, छोटोमा गरिदिनु न है, लामो होइन। एकैछिन एकैछिन एकैछिन, अब मैले त तपाईँलाई माफी मगाउनै बिर्सेछु के, अघि गरेका गल्तीहरूको माफी मागिदिनु न, केही भएको थियो कि अन्तर्वार्ताको क्रममा?
ए त्यो तपाईँको तर्फबाट तपाईँ माग्नुहोस्। आजसम्म डाक्टर हिरालाल भुजेललाई माफी मागाउन सक्ने कुनै माइकालाल छैन।
त्यो त तपाईँ
मैले तपाईँको छोरी बिगारेर मैले माफी माग्ने,
त्यो भन्नु खोजे होइन केही।
तपाईँको बाबुआमालाई मैले केही नराम्रो शब्द बोल्दा माफी माग्नु पर्ने, एउटा विज्ञलाई तपाईँ माफी माग्नु भने तपाईँ कस्तो पत्रकार, लाज लाग्दैन, शरम लाग्दैन?
हेर्नुहोस् तपाईँले होइन, संविधान अनुसार कुरा गर्नु भएन, त्यसैले माफी माग्नुहुन्छ कि?
के संविधानको कुरा मैले गरेँ, संविधान भने के भन्नु त मलाई तपाईँ?
म अहिले भन्दैन, अहिले
के हो संविधान? म त संविधानको लडाइँ लडाइँ मान्छे, तपाईँ लडाइँ हो?
होइन, केही कुरो गल्ती भएको थियो कि भनेर माफी माग्नु पो।
तपाईँ माग्नु न, मैले गल्ती प्रश्न सोधेँ कि भनेर।
ठिक छ, हिरालाल भुजेल सरले कुनै गल्ती गर्नुभएको रहेछ भने माफी चाहनुहुन्छ उहाँले।
हस् नमस्कार, हस् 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 धन्यवाद।
धन्यवाद।
त्यो तपाईँले चाहने हो हजुर, मैले चाहने होइन।
ल ल ल।
हस् नमस्कार, हस्।